बालेन शाह जुन मेयर साहब भएर आइसक्नु भएपछि चाहिँ एकदम उत्साह पनि भएको छ हैन, एउटा सुवर्ण मौका जस्तो पनि ठान्यौँ। त्यसकारण सबैभन्दा पहिला महानगरपालिकाको जिम्मेवारी त तपाईहरुले पुरा गर्ने हो नि त।
जुन यो सम्पदाहरूको विभिन्न चाहिँ संरक्षण सरसफाइ कुराहरूमा चाहिँ हाम्रो प्रहरी काम गर्न चाहन्छ। यसको विषयमा हामीलाई भन्दा बढी जानकारी त यादवजीलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले कसैको अधिकार खोज्न खोजेको होइन कि संरक्षण गर्न खोजेको, यसको महत्त्व त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
एउटा चोरेर लगेको एक वर्षपछि फेरि अर्को चोरेर लग्यो क्या हैन, नेपाल चोरी भइरहेको हो क्या यो। खासमा भगवान बुद्धको मूर्ति यो टाउकै छैन पुलिस चौकीभित्र, यो पनि 250 वर्ष अगाडि नै अब हामी नेपालीहरू पानी मात्रै खाने संरचना पनि सुनको क्या, अब यस्तो असाधारण किसिमको हेर्नुहोस् हैन, अरू कुरा त गर्नु बाँकी नै छ, पानी मात्रै खाने असाधारण किसिमको संसारमा कहीँ पनि नभएको यो, र संसारभर साँच्चीकै शानसँग देखाउन मिल्ने। तर हाम्रो नेपालीको पुर्खाले चाहिँ 100 वर्ष 1000 वर्ष अगाडि नै यस्तो यस्तो चिजहरू बनाएर हाम्रो सहरमा हाम्रो देशमा छोडेर गएको छ कि देखाएर मात्रै पनि हामी अरबौँ खरबौँ पैसा कमाउन सक्ने सम्पत्ति पनि हाम्रो सम्पदा हो हेर्नुहोस्। अनि आजकल त के भयो, त्यो बुझ्दै बुझेन मान्छेले, मूर्ति चोरी भयो भन्छ, टोल छिमेकमा मूर्ति चोरी हुन्छ, मूर्ति चोरी भएपछि एउटा निवेदन लेख्छ, पुलिसलाई बुझाइदियो सिद्धियो। आजसम्म खासले पुलिसले खोजेर ल्याएको पनि छैन धेरै, एउटा दुईवटा कहाँ कहाँ खोजेर ल्याउँछ, त्यो पनि फेरि पुरातत्व विभागको भण्डारमा लगेर फालिदिएको भिडियो मसँग यहीँ छ, निकाल्दैन त्यो प्रहरी। ठुल्ठुलो प्रहरीसँग मैले अहिलेको यो उहाँ अहिले देखिनुहुने चाहिँ एआइजी साहब हेर्नुहोस् है, हुनेवाला आइजिपी साहब, उहाँहरूलाई सोद्धाखेरि यसको जवाफै छैन है। त्यो यस्तो अवस्था छ। त्यसकारण यो अब जिम्मेवारी तपाईँहरूकोमा आएको छ, तपाईँहरूले यो गरिदिनु भयो भने, यसलाई बुझेर यो सम्बन्धी काम भयो भने काठमाडौँ र नेपाललाई संसारमा चिनाउन सकिन्छ साँच्चीकै। अब अहिले नगर प्रहरी, काठमाडौँको नगर प्रहरी त दीर्घकालीन रूपमा जान्छ भन्ने हामीले आशा गरेका छौँ। अहिले त यो बालेन शाह मेयर साहब आइसकेपछि त एकदम सुवर्ण मौका भनेको मैले, हामी कराउन पनि पाउँछौँ, विरोध पनि गर्न पाउँछौँ, काम पनि भइरहेको छ, काम पनि भइरहेको। विरोध गर्नु भनेको त्यही झकझकाउनु हो नि त।
अहिले सम्पदा सँगसँगै अहिले बाहिर एउटा प्रारम्भिक तालिम भइरहेको छ, 213 जना अहिले नयाँ तपाईहरुले नगर प्रहरीमा भर्ती गर्नुभएको छ नवजवानहरू, त्यो देखिरहेका छौँ। खासमा के हो?
यो प्रहरीले काठमाडौँ महानगर क्षेत्रभित्रको सम्पदा लगायत महानगरले चाहिँ गर्नुपर्ने काममा सपोर्टिङ भूमिकामा अग्रपन्थीमा बसेर महानगरपालिकाको सन्देश घर घरमा टोल टोलमा चाहिँ महानगर प्रहरीले काम गर्छ र महानगर प्रहरी चाहिँ जनताको साथी हो, महानगरवासीको साथी हो, हरेक दुःख सुखमा साथै हुन्छ भन्ने हिसाबले तयार गर्नलाई र स्ट्रेन्थ बढाउनलाई हामी नयाँ चाहिँ जवानहरू लिएका छौँ र केही समयपछि तालिममा पठाइसकेपछि त्यो तालिम सके पश्चात हामी महानगर क्षेत्रभित्र परिचालन गर्नेछौँ।
पहिलाको भन्दा पनि अहिलेको यो छनौट प्रक्रिया निकै फरक छ। पहिला पहिला आफ्नो मान्छेहरू धेरै हाल्ने कुराहरू हामीले सुनिरहेका हुन्थ्यौँ हरेक क्षेत्रमा, तर यसपालि चाहिँ महानगरको नगर प्रहरी टिमले वैकल्पिक रूपमा जुन नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट वैकल्पिक नाममा आएका व्यक्तिहरूलाई, नौजवानलाई यहाँ खटाएको छ, तालिमको लागि प्रारम्भिक तालिम गराइरहेको छ भन्ने सूचनाहरू पाइरहेका छौँ। के हो यो?
एकदमै यसमा चाहिँ के हो भने विभिन्न सुन्ने गरिन्छ। हाम्रो चाहिँ पहिला पनि योभन्दा अगाडि नै इन्जिनियरहरू लिँदाखेरि मेयर साहबले चाहिँ मेरिट लिस्टमा भएकाहरूलाई नै लिनुभएको, हाम्रो तेरो मेरो आफ्नो भन्ने नै छैन। र यो जवानहरू पनि हामीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको वेटिङ लिस्टमा भएकाहरू जो अन्तिम चरणसम्म अन्तर्वार्तामा पनि आइसकेको र त्यो मेरिट लिस्टमा पछि परेकाहरूलाई चाहिँ त्यो सम्पूर्ण भर्ना छनौटको प्रक्रिया पुगेको चाहिँ हामीले जवानहरूलाई चाहिँ लिएका छौँ। र यो फेयर छ, यसमा कसैको आफन्त तेरो मेरो भन्ने नै छैन। फेयर हिसाबले जुन लिस्ट छ त्यो लिस्टको आधारमा हामीले यहाँ नियुक्ति गरेको हो।
हुन्छ, हस् राजु सर, धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग अभियन्ता प्रेमी, दिनरात अहोरात्र खटिराख्ने हिटी म्यान भनेर पनि चिन्छौँ र आज नगर प्रहरी टिमलाई उहाँले सम्पदा सम्बन्धी एक खालको प्रशिक्षण शिक्षा पनि दिनुभएको छ। सम्पदालाई बचाउनुपर्छ, महानगरले जुन तरिकाले अहिले सम्पदाको लागि खटिराख्नु भएको छ त्यो देखेर पनि उहाँ निकै खुसी हुनुहुन्छ उहाँले।
त्यसकारण मैले उहाँलाई यो किसिमबाट सम्बोधन गरेर उहाँलाई हृदयदेखि धन्यवाद भने। त्यसपछि मेयर साहबलाई पनि धन्यवाद, कुमार दाई, कुमार व्यञ्जनकारलाई पनि एकदम धन्यवाद, यो मौका मलाई जुराइदिनु भयो।
संरक्षणको लागि महानगरको टिम खटिरहेको छ स्वर्णिम योजना भन्दै कतिको जानकार हुनुहुन्छ, कस्तो लागिरहेको छ अहिलेको नेतृत्वको कामहरू?
होइन, पक्कै मैले अघि नै भने जस्तो बालेन मेयर साहबलाई मैले भने विद्यासुन्दर मेयर साहबको घर आँगन तल नै हात समातेर काठमाडौँलाई चाहिने मेयर साहब यस्तै हुन् भनेर सबै जनताको अगाडि हातै समातेर हात उठाएर मेयर साहब जिन्दाबाद भन्ने पनि मै नै हुँ। हेर्नुहोस्, कुनै कुनै कुराहरू समन्वय गर्नुपर्ने हुन्छ, वडाध्यक्षसँग मिल्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँमा स्थानीयलाई पनि काहीँ काहीँ अवसर दिनुपर्ने हुन्छ, साथमा लिनुपर्ने हुन्छ, पक्षमा लिनुपर्ने हुन्छ। तर कहीँ कहीँ कतै कतै चाहिँ अब हामी पहिलादेखि नै सँगै काम गरिरहेको भएकोले कहीँ कहीँ मलाई पन्छाइदिने पनि गर्नुभएको छ। त्यसकारण मैले विरोध पनि गर्ने गरेको छु। तुलनात्मक रूपमा पहिलाको मेयर साहबहरूले भन्दा अहिले चाहिँ परिणाम देखिरहेको अवस्था हो, मैले भनिरहेकै छु यो कुराहरू। त्यसकारण यसलाई सकारात्मक रूपमा लिइदिनु हुन सबैलाई म आग्रह पनि गर्छु।
कतिको सहयोग गरिराख्नु भएको छ, उहाँको सहकार्य कस्तो छ, कतिको क्विक रेस्पोन्स अहिले जसरी महानगरको चर्चा छ, क्विक एक्सन क्विक रेस्पोन्स भनेर कतिको क्विक रेस्पोन्स गरिराख्नु भएको छ एसएसपी राजु पाण्डे सरले?
त्यतिखेर पनि जहाँ पनि खुला मञ्चदेखि लिएर हरेक सम्पदा क्षेत्रमा राजु सर भनेर मैले फोन गर्ने बित्तिकै तुरन्त नगर प्रहरी पठाइदिने। त्यसकारण अहिले महानगरपालिकाको चाहिँ भूमिका एकदमै यो सम्पदा संरक्षणमा सक्रिय रूपमा एकदम तदारुकता साथ देखिरहेको अवस्थामा राजु पाण्डे सर सहित बालेन मेयर साहब, अब विशेष त मैले कुमार दाईलाई बिर्सिनै हुँदैन, हेर्नुहोस् मलाई सबै गरिदिनु हुने कुमार दाई हुनुहुन्छ है। त्यसकारण कुमार दाई सबैलाई धन्यवाद नदिकन म बस्नै सक्दिनँ र सबै मिलेर काठमाडौँको मात्र होइन सबैको सम्पदा संरक्षण गरौँ भने मैले नुवाकोटको पनि अब काम हुँदैछ, नुवाकोटको पनि हाम्रो बालेन मेयर साहब, कुमार दाई, अब राजु सर सबैजना मिलेर नुवाकोटलाई पनि हामी सहयोग गरौँ, सहयोग लिउँ, आदान प्रदान गरेर नेपाललाई, काठमाडौँलाई मात्र होइन नेपाललाई पनि संसारभर शानसँग चिनाउने अभियानमा हामी लागिरहेका छौँ। बालेन शाह जुन मेयर साहब भएर आइसक्नु भएपछि चाहिँ एकदम उत्साह पनि भएको छ हैन, एउटा सुवर्ण मौका जस्तो पनि ठान्यौँ। त्यसकारण सबैभन्दा पहिला महानगरपालिकाको जिम्मेवारी त तपाईँहरूले पुरा गर्ने हो नि त। यहाँ हेर्नुहोस् त, यो मूर्ति न्यु रोडको क्या, यो पनि यो न्यु रोडको दायाँ बायाँ, यो बिचको चाहिँ मञ्जुश्री। काठमाडौँ जुन उपत्यका पहिला यो दहको रूपमा तालको रूपमा थियो भन्छ नि होइन, त्यो बेलामा मञ्जुश्रीले त्यो काटेर पठाएको भन्ने मञ्जुश्री चाहिँ उहाँ, अनि उहाँको चाहिँ दुईजना श्रीमती क्या, केसरी र केसनी, न्यु रोडमा। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको मुटु न्यु रोडमा यसरी मञ्जुश्रीको दायाँ बायाँ केसरी र केसनी थियो, चोरेर लग्यो। एउटा अचम्मको कुरा के छ भने एउटा चोरेर लग्यो, एउटा चोरेर लगेको एक वर्षपछि फेरि अर्को चोरेर लग्यो क्या। अनि त्योभन्दा पनि अचम्मको कुरा के छ भने जहाँ चोरेर लग्यो त्यो अमेरिकामा कहाँ छ भन्ने पनि थाहा छ हामीलाई, बर्कट भन्ने म्युजियममा छ होइन। नेपाल चोरी भइरहेको हो क्या यो खासमा। अरू हेर्नु न, अब भगवान बुद्धको मूर्ति यो टाउकै छैन पुलिस चौकीभित्र, यो पनि गौशालाको प्रहरी चौकीभित्र हामीले लगेर राष्ट्रिय सङ्ग्रहालय छाउनीमा लगिसक्यो। अब हिटीहरू यसरी अवस्थामा छन्, फल्चा सिधिएर गयो, हामीले बुझेनौँ नेताहरूले के। हेर्नु न, अब भगवान्का मूर्तिहरू यस्तो अवस्था छ, यो चाहिँ सबै नेपाल लोप भइरहेको क्या। अनि तपाईँहरूको समक्षमा मैले भने नि, तपाईँहरूको समक्षमा चाहिँ म यो विषयवस्तु लिएर किन आएँ भने अहिले त तपाईँहरूको जिम्मेवारीमा भएको छ यो, तपाईँहरूले गरी पनि राख्नु भएको छ। कति कुराहरू चाहिँ फेरि काहीँ काहीँ गल्ती पनि देखेका छौँ हामीले, त्यो नजानेर हुन्छ गल्तीहरू, जानजानी गर्नुभएको होइन, काम गर्ने मान्छेले नै गल्ती गर्ने हो। त्यस कारण तपाईँहरूलाई अलिकति यसको महत्त्व पनि बुझाउनु पर्यो हो। म कुनै राजनीतिक दलको मान्छे पनि होइन, म कुनै सङ्गठनको सदस्य पनि होइन, हेर्नुहोस् है। अनि 220वटा जति देशहरूमध्येमा हाम्रो देश नेपाल एउटा मात्रै यस्तो देश कि जसको चाहिँ आफ्नै सम्बत छ, नेपाल सम्बत, जो चाहिँ कहिले पनि आफ्नो देश, यो हाम्रो देश नेपाल चाहिँ कहिले पनि उपनिवेश हुनै परेन। हेर्नुहोस्, राष्ट्रिय विभूति शङ्खधर शाखाद्वारा पनि ऋणमुक्त गरिएको अवस्थाहरू छन् र हामी उपनिवेश हुनै परेन, हाम्रो देश दास कसैको बन्नु परेन। अनि यस्तो होइन, यो चाहिँ प्रकृतिले बनाएको प्राकृतिक सौन्दर्य भएको देश हाम्रो। फेरि अब झरनादेखि लिएर सबै खोला नाला होइन, तालहरू, अब हिमालहरू, संस्कारहरू। 250 वर्ष अगाडि नै अब हामी नेपालीहरू पानी मात्रै खाने संरचना पनि सुनको क्या, अब यस्तो असाधारण किसिमको हेर्नुहोस् होइन, अरू कुरा त गर्नु बाँकी नै छ, पानी मात्रै खाने। तर दुर्भाग्य यही चिजहरू नबुझ्दाखेरि यसमा पानी आउँदैन अहिले। अब सम्भावना पनि एकदमै न्यून भइसकेको छ होइन। 6वटा जनावरहरूको सम्मिश्रण हुन्छ, वरुण नागराजको वाहनको रूपमा लिएको छ हिटीमङ्गललाई होइन। अब जस्तै मयुरको टाउको भयो, गोही भयो, हात्तीको आँखाहरू, सबै 6वटा जनावरको चाहिँ सम्मिश्रण छ यसमा। असाधारण किसिमको, संसारमा कहीँ पनि नभएको यो, र संसारभर साँच्चीकै शानसँग देखाउन मिल्ने। अब सम्पदा भन्ने बित्तिकै मान्छेले सम्पदा त सुन्यो, तर वास्तविकमा सम्पदा हो के त, त्यो कसैले काहीँ व्याख्यै गर्दैन क्या। सम्पदा भन्यो एउटा मन्दिर देखाइन्छ यो सम्पदा हो भन्थ्यो, अनि त्यो संरक्षण गर्नुपर्छ भन्यो, त्यो संरक्षण गरेन भने के हुन्छ, त्यो किन बनाइरहेको हाम्रो पुर्खाले, त्यो कुराहरू भनेन। अनि यो कुरालाई मध्यनजर राख्दाखेरि सम्पदा भन्ने बित्तिकै हामीले दुईवटा कुरालाई भुल्नु हुँदैन भनेको। एउटा चाहिँ प्रकृतिले नै बनाइदिएको भयो, जुन हामी मान्छेले बनाएको होइन, प्राकृतिक सम्पदा भयो। एउटा चाहिँ मान्छेले निर्माण गरेको सांस्कृतिक सम्पदा भयो। अब सांस्कृतिक सम्पदामा पनि दुईवटा कुरा भुल्नै हुँदैन हामीले, एउटा मूर्त सम्पदा, अर्को अमूर्त सम्पदा। विशेष गरी अहिले म चाहिँ यहाँ यो मूर्त सम्पदाको विषय लिएर आएको छु। अमूर्त सम्पदा भनेको चाहिँ तपाईँको जात्राहरू, नाचगानहरू, भाषाहरू जुन चाहिँ भौतिक रूपमै हुँदैन, त्यो चाहिँ अमूर्त सम्पदा भयो। त्यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हुन त अमूर्त सम्पदामा पनि हजुरहरूले आफ्नो सक्रियता देखाइराख्नु नै भएको छ, तर त्योभन्दा पनि अझ जरुरी चाहिँ मूर्त सम्पदा भन्छु म। मूर्त सम्पदा भएपछि नै मूर्त सम्पदाबाट अमूर्त सम्पदा जोडिने हो। आफ्नै देशको मौलिक सामग्री प्रयोग गरिएको र आफ्नै देशको मौलिक शैलीमा निर्माण गरिएको संरचना जसले मानव कल्याणको काम गर्छ भने त्यसलाई सम्पदा भनिन्छ। जस्तै यिनीहरू भयो नि त होइन, यो मानव कल्याणको काम गर्छ यसले धेरै। जस्तै अघि मैले देखाएको त्यो टावरहरू, त्यो अग्ला अग्ला भवनहरू, त्यो सिमेन्ट प्रयोग गरेको हुन्छ, रड प्रयोग गरेको हुन्छ, अनि बाटोमा त्यो पिचहरू हुन्छन्, त्यसले हाम्रो शरीरमा प्रतिकूल असर पार्छ। तर सम्पदाले जहिले पनि स्वास्थ्यलाई मध्यनजर राखेर काम गरेको हुन्छ। तिनीहरूले चाहिँ अनि यही त्यो टावरहरू बनाउने, बाटो चौडा गर्ने, चिल्ला गाडी ल्याउने भन्दाखेरि हाम्रो स्वास्थ्यलाई ध्यान दिएन यहाँनिर।
जुनसुकै काम गर्दाखेरि पनि सबैभन्दा पहिला त मान्छेको स्वास्थ्यमा ध्यान दिनु पर्यो नि। अनि नेपालको कानुनले चाहिँ, नेपालको कानुन, पुरातत्व विभाग, संस्कृति मन्त्रालय यिनीहरू सबै मिलेर चाहिँ 100 वर्षको प्रावधान ल्याएको छ। कानुनमा चाहिँ त्यो भनेको छ, 100 वर्ष नागिसकेको संरचनालाई पुरातात्विक संरचना मानेर सम्पदा भनिएको छ, त्यसलाई बिगार्न पाइँदैन। र निजी नै सम्पदा भए पनि, निजी जस्तै हाम्रो बाउबाजेले पनि निजी घरभित्र पनि बनाएका छन्, नबनाएको होइन। घरभित्र बनाएको निजी सम्पदाहरू पनि त्यसलाई नेपालको पुरातत्व विभागको कानुन, संस्कृति मन्त्रालयको कानुन अनुसार त्यसलाई तोडमोड, त्यसलाई बिगार्ने, त्यसलाई सार्ने, त्यसलाई रूप परिवर्तन गर्न पाइँदैन। तर उसले निजी घरभित्र चाहिँ आफ्नो प्रयोजनमा राख्न पाइन्छ। तर हाम्रो नेपालीको पुर्खाले चाहिँ 100 वर्ष 1000 वर्ष अगाडि नै यस्तो यस्तो चिजहरू बनाएर हाम्रो सहरमा, हाम्रो देशमा छोडेर गएको छ कि त्यो संरचनाहरू केवल देखाएर मात्रै, अरू केही गर्नु पर्दैन। त्यसलाई जस्ताको त्यस्तै राखिराख्ने, देखाएर मात्रै पनि हामी अरबौँ खरबौँ पैसा कमाउन सक्ने सम्पत्ति पनि हाम्रो सम्पदा हो। हेर्नुहोस्, देखाएर मात्रै पनि हाम्रो देशलाई चिनाउन मिल्छ, गर्व गर्न मिल्छ र पैसा कमाउन मिल्ने सम्पत्ति हो सम्पदा। त्यो व्याख्या नै गलत तरिकाबाट। बाटो बन्नु मात्रै विकास होइन हो, बाटो एउटा विकासको आधार हो। बाटो चाहिन्छ, बाटो चाहिँदैन भनेकै छैन, तर बाटो मात्रै होइन। हेर्नुहोस् होइन, यो विकास हो नि त। यसरी बनाइसकेको, यो सयौँवटा भूकम्पहरू ठेकिसकेको, अहिले 3-4 तलेको घरहरू भत्किन्छ। जस्तै हामी विदेशमा जान्छौँ, विदेशमा जाँदाखेरि हामी कहाँबाट आएको भन्दा नेपाल भन्छौँ। अब नेपाल भनेको के त भन्दाखेरि नेपालमा त यही देउतै देउताले भरिएको सहर, देश, मन्दिरै मन्दिर भएको ठाउँ, सम्पदै सम्पदा भएको, हिमालदेखि लिएर अब सगरमाथादेखि लिएर बुद्धदेखि लिएर सबै सम्पदा हो नि। त्यसकारण सम्पदा भनेको हाम्रो पहिचान पनि हो। अझ सबैभन्दा मुख्य कुरा त आत्मबल होइन, कहिले टाउको दुखिरहे जस्तो हुने, कहिले के भयो। तर जब हामीले नियमित रूपमा हामीले भगवान्को पूजा गर्ने भनेर हामीले जुन हाम्रो रुटिन बनाइसकेको हुन्छ नि, हामी भगवान्को पूजा गर्ने भनेर हामीले रुटिन बनाइसकेपछि हामीले त्यो तोड्न सक्दैनौँ नि। विदेशको देखेपछि विदेशमा जे देख्यो त्यसलाई विकास भन्न थाल्यौँ। घरहरू हेर्दाखेरि पनि अहिले हाम्रो घरहरू चाहिँ विदेशी शैलीको घरहरू भयो भने हामीलाई कस्तो प्रतिष्ठित, हामी एकदम ठुलो धनी मान्छे, स्ट्यान्डर्ड मान्छे जस्तो ठान्यौँ। तर नेपाली शैलीको पुरानो घरहरू मनै नपर्ने भइसक्यो हामीलाई। त्यो राज्यले कहिले पनि त्यो किसिमको सिकाउँदै सिकाएन नि, हाम्रो आफ्नो माटोलाई माया गर्ने सिकाएन। विदेशको सिमेन्ट ल्याएर चाहिँ हामी विकास भन्छौँ, त्यो 30-40 वर्ष टिक्छ, त्यो पनि सिमेन्टको आयु धेरै छैन हेर्नुहोस्। त्यो पनि मिक्सर मिल्नुपर्छ, बालुवा सिमेन्ट पानी सबै मिलेर त्यसलाई टाइम टाइममा मेन्टेन गरिराख्यो भने त्यो 40-50 वर्ष टिक्छ। हामी नेपाली हौँ भन्ने मानसिकता हामीसँग कमजोर हुँदै गयो। हरेक कुरामा विदेशीको मात्रै देखासेखी गर्दै आयौँ हामीले। हुँदा हुँदा त कुकुरसम्म पनि भने तपाईँहरूलाई भन्नै पर्ने कुरा यो, विदेशी कुकुर चाहिँ ल्याउँ, लाखौँ करोडौँ तिरेर विदेशी कुकुर ल्याउँछौँ हामी, एल्सेसन भन्छौँ, डोबरम्यान भन्छौँ होइन, जर्मन सेफर्डहरू, ल्याब्राडोरहरू चाहिँ ल्याएर घर घरमा चाहिँ कस्तो सजाएर खाटमै सुताएर मजासँग खुवाएर ब्रस गरिदिने, लुगा स्याम्पू नै कस्तो कस्तो गरेर कुकुर पाल्न थाल्यौँ विदेशी। नेपालको कुकुरहरू चाहिँ अब यहाँ के के कारणले विस्थापित हुँदै गयो हेर्नुहोस्। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो नेपाली कुकुरहरू भनेको सम्पदासँग पनि जोडिन्छ, भगवान्को मूर्तिसँग जोडिन्छ त्यो नेपाली कुकुरहरू। अनि अपरिचित मान्छे आउने बित्तिकै उनीहरूले सूचना दिइसकेको हुन्छ, फुकिसकेको हुन्छ, झ्यालबाट मान्छेले हेरिसकेको हुन्छ। हामी विदेशी मात्रै बन्दै गयौँ भने क्या, हामीले नेपाललाई मायै गर्न जानेनौँ। हामी सबै उनीहरूको मात्रै सिक्ने, हरेक कुरामा उनीहरूको मात्रै सिक्ने। काठमाडौँमा अहिले हामीले के पाइरहेको छौँ भन्दाखेरि मान्छे जन्मिन छोडिसकेको छ हेर्नुहोस्, प्राकृतिक जन्म हुन छोडिसकेको छ, नर्मल डेलिभरी हुन छोडिसकेको छ काठमाडौँमा। बच्चाहरू आजकल चिरेर निकालिन्छ क्या, प्राकृतिक जन्म हुन छोडिसकेको छ भने बच्चाहरू चिरेर त्यो चिरेर निकालेको बच्चाको जीवन कस्तो हुन्छ त्यो ध्यानै दिएको छैनौँ हामीले। त्यो प्राकृतिक रूपमा जन्मेको बच्चा र त्यो चिरेर निकालेको बच्चाको त्यो फरक के हुन्छ हेर्नुहोस् त। महिलाको त प्रसव पीडा हुन्छ नि त गर्भवती हुँदाखेरि, त्यो वहन गर्न, त्यो सङ्घर्षै गर्न सकिरहेको छैन शारीरिक रूपमा कमजोर भएर। यो म जस्तो सर्वसाधारणले भनेको होइन यो, हेर्नुहोस्, यो त विज्ञहरूले सबै ठाउँमा छलफल गरिसकेपछि के भयो त भन्दाखेरि हिटीको पानी नै पिउनु पाएको छैन। हिटीको मात्रै भने होइन कि स्वच्छ निर्मल एकदम शरीरलाई अनुकूल हुने पानी पिउनु पाएको छैनौँ त। अहिले मिनरल वाटर भनेर 20 रुपियाँ जाने किनेर खान्छौँ, त्यो प्युरिफाइड छ कि छैन भनेर रिसर्च नै भएको छैन क्या। त्यो हिटीको महत्त्व नबुझ्दा त्यो पुर्दै गयो, सिद्धिँदै गयो, नाच्दै गयो। वातावरणको कुराहरू अब खुल्ला ठाउँ बनाउनुपर्छ भन्यौँ, सम्पदा वरिपरि सरसफाइ गर्छौँ, सम्पदाको आफ्नो मापदण्ड हुन्छ, त्यसले गर्दाखेरि वातावरण स्वच्छ बन्छ। सम्पदा त्यसकारण बनाइरहेको हो नि त। हाम्रो घर पनि हामीले पैसा कमाउँदै गएपछि, हामीले घर राम्रो बनाउँदै गएपछि त हामीले विभिन्न किसिमको त्यसमा डेकोरेट सजाउने कामहरू गर्छौँ। त्यसले हामीलाई त्यो ठाउँहरू राम्रो भइसकेपछि हामीलाई त झन् धेरै बाँच्न मन लाग्ने, धेरै काम गर्न मन लाग्ने, स्वस्थ हुने काम गर्छ नि। सहर पनि हामीले त्यसरी नै आफ्नो घर जस्तै सोचेर बनाउने त हो नि। त्यसकारण तपाईँहरूलाई यो कुरा भन्न आएको म। अनि आजकल त के भयो, त्यो बुझ्दै बुझेन मान्छेले। मूर्ति चोरी भयो भन्छ, टोल छिमेकमा मूर्ति चोरी हुन्छ, मूर्ति चोरी भएपछि एउटा निवेदन लेख्छ, पुलिसलाई बुझाइदियो, सिद्धियो। आजसम्म खासले पुलिसले खोजेर ल्याएको पनि छैन धेरै, एउटा दुइटा कहाँ कहाँ खोजेर ल्याउँछ, त्यो पनि फेरि पुरातत्व विभागको भण्डारमा लगेर फालिदिएको भिडियो मसँग यहीँ छ। त्यो त सभ्य समाज निर्माण गर्नको लागि बनाएको अनि फेरि मूर्तिकलामा हाम्रो जस्तो देश नेपाल चाहिँ विश्वमै विख्यात हो मूर्तिकलामा। हेर्नुहोस्, त्यस्तो चिजहरू हाम्रो यहाँ हराउँदै जाँदाखेरि त अब टावर मात्रै बनाउने होइन, चिल्ला गाडी मात्रै ल्याउने, सडक मात्रै चौडा गरेर यो भगवान्को मूर्ति पनि सिद्धिने, हिटी पनि सिद्धिने, फल्चा पनि सिद्धिने, मन्दिर पनि सिद्धियो भने त देश त सिद्धियो त। बम्बई जस्तो देखेला बढीमा हाम्रो देश धेरै अझ विकसित हुँदै गयो भने चाइना जस्तो देखेला, त्योभन्दा विकास भएर गयो भने अमेरिका जस्तै देखिएला, ल सिङ्गापुर स्विजरल्यान्ड नै बन्ला। के हुन्छ त? हामी नेपाली नेपाली रहँदैनौँ। हाम्रो देशलाई त नेपाललाई नेपालै बनाउने हो नि त, काठमाडौँलाई काठमाडौँ नै बनाउने। सिङ्गापुर र स्विजरल्यान्ड विश्वमा दुई दुईवटा किन चाहिन्छ भन्ने कुरा नै हामीलाई थाहा भएन। सबैले सिङ्गापुर बनाइन्छ, स्विजरल्यान्ड बनाइन्छ भन्छ भन्ने बेलामा नि कस्तो गलत बोलिराख्नु भएको छ, हिजोसम्म पनि बोलिरहनु भएको छ ठुल्ठुलो नेताहरूले होइन। काठमाडौँलाई काठमाडौँ नै बनाउनु पर्यो, नेपाललाई नेपाल नै बनाउनु, सिङ्गापुर किन बनाउनु? सिङ्गापुर त अलरेडी छँदैछ त। सिङ्गापुरको आफ्नै विशेषता छ, हाम्रो देशको आफ्नै विशेषता छ। अनि हाम्रो देशलाई हाम्रो देशमा जे छ त्यसैलाई चाहिँ हामीले झन् त्यसलाई विस्तार गरेर लैजानुपर्ने ठाउँमा हाम्रो चाहिँ सिद्ध्याएर अर्काको मात्रै ल्याइरह्यो। खुल्ला म्युजियम हो नि त यो त। ऊ काठमाडौँ नै एउटा विश्व सम्पदा, काठमाडौँ महानगरपालिकाभित्र मात्रै अहिले 4वटा विश्व सम्पदा छन्, तर काठमाडौँ महानगरपालिका नै सिङ्गो विश्व सम्पदा हो भने हरेक ठाउँमा यहाँ पाइलै पछि छ। हेर्नुहोस्, अधिकांश सबै भन्दिनँ, अधिकांश मान्छेहरू तडपेर मरिरहेको छन्। यो हुन नदिनुको लागि हामीले सम्पदा संरक्षण गर्नु पर्यो। हामी डिस्कोमा जान पनि सक्दैनौँ, धेरै पैसा पनि लाग्छ। पैसै नचाहिने गरी स्वस्थ भएर बाँच्नको लागि त्यो हाम्रो फल्चाहरू बनाएको हो नि। त्यो फल्चाको धेरै प्रयोजनहरू छ। यसरी पानी पर्दाखेरि बस्नको लागि सित्तैमा होटेल रेस्टुरेन्ट कन्सेप्ट नहुँदाखेरि त्यो सोचेकै थिएन मान्छेले। हाम्रो त सित्तैमै, जस्तै अहिले पानी एउटा मलाई प्यास लाग्यो भने यहाँ बाहिर गएर म पानी खानु पऱ्यो भने मेरो गोजीमा कमसेकम 20 रुपियाँ चाहिन्छ हेर्नुहोस्। तर त्यो हिटीमा त 24 घन्टा बगिरहने हो नि त। सित्तैमा स्वच्छ पानी खुवाउँछ हामी नेपाली। समाजवाद वास्तवमा त्यो हो नि, निकाल्दैन त्यो प्रहरी। ठुल्ठुलो प्रहरीसँग मैले अहिलेको यो उहाँ अहिले देख्नुहुने चाहिँ एआइजी साहब हेर्नुहोस् है, हुनेवाला आइजिपी साहब, उहाँहरूलाई सोद्धाखेरि यसको जवाफै छैन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 चाहिँ एउटा मेरो नेतृत्वमा एउटा चाहिँ 7 दिनभित्रमा प्रतिस्थापन गऱ्यौँ। 357 केजीको चोरेर लगेको हेर्नुहोस्। हामी यहाँ भएको सबैजना मिल्यो भने हल्लाउन पनि गाह्रो हुन्छ त्यो है। त्यो यस्तो अवस्था छ। त्यसकारण यो अब जिम्मेवारी तपाईँहरूकोमा आएको छ। तपाईँहरूले यो गरिदिनु भयो भने, यसलाई बुझेर यो सम्बन्धी काम भयो भने काठमाडौँ र नेपाललाई संसारमा चिनाउन सकिन्छ साँच्चीकै होइन। त्यसपछि हामीले यो टुल्सहरू कम राखेर कपासहरू बढी युज गर्ने अनि काठको टुल्सहरू बढी युज गर्ने, फलामको भन्दा नि, किनभने यो टुक्रा टुक्रा भएर गयो। यो 800 वर्ष पुरानो हेर्नुहोस् माङ्गारी हो है। अनि यो टुक्रा टुक्रा भएर गयो भने पछि हाम्रो नातिले हेर्नै पाउँदैन क्या। यो किमडोलको होइन सेना, त्यतिखेर सेनाले पनि यो संरक्षणको कामहरू गर्नु आइदिनु भयो, तर पछि उहाँहरूको खोइ के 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 भयो, त्यसपछि फेरि सेना पनि आउन छोडेको अवस्था छ। र अहिले यो हिटी हेर्न गयो भने फेरि जस्ताको जस्तै भइसकेको छ। अब अहिले नगर प्रहरी, काठमाडौँको नगर प्रहरी त दीर्घकालीन रूपमा जान्छ भन्ने हामीले आशा गरेका छौँ। हेर्नुहोस्, सडक चौडा गर्ने भनेर एक रातमा भत्काइदियो, हामी आन्दोलित भयौँ। सडक विभागले फेरि हजुरहरू त राज्य हुनुहुन्छ नि, राज्यले गरिदिनु पर्यो हो। त्यसकारण त म यहाँ यो कुराहरू लिएर आएको, उहाँहरूलाई सिकाउँदै जानु पर्यो, बुझाउँदै, नभए त त्यो मूर्ति सरसफाइ गरेन भने त्यही अबिर लागिरह्यो, त्यही पेडाको त्यो केमिकल, त्यही चिल्लो लागिरह्यो भने मेरो त छोरालेसम्म पनि हेर्न पाउँदैन थियो। अहिले टुक्रा टुक्रा भएर आइसक्यो। काल भैरव हेर्नुहोस् न, टुक्रा टुक्रा भएर हुन लागिसक्यो काल भैरव नै। अब हनुमान ढोकाको हनुमान हेर्न जानुहोस्, हनुमान ढोका भनेछ, हनुमान हेर्नुहोस् त लड्डु जस्तो छ हनुमान। हनुमानको त्यो कान पनि सबै बन्द छ, आँखाले पनि केही पनि देख्दैन, अर्को आँखा ल्याएर राखिदिएको छ, मुख सबै बन्द छ। हनुमान हेऱ्यो भने हनुमान होइन लड्डु हुन्छ भने। जस्तै आजकलको बच्चाहरूलाई हामीले दुध कहाँबाट आउँछ भन्दाखेरि उहाँहरूले डेरीबाट आउँछ भन्ने जमाना आयो नि। त्यसकारण त्यो बच्चाहरूलाई त हनुमान कस्तो हुन्छ बाबु भनेर सोध्यो भने लड्डु जस्तो हुन्छ भन्ने दिनहरू आयो। अहिले त यो बालेन शाह मेयर साहब आइसकेपछि त एकदम सुवर्ण मौका भनेको मैले, हामी कराउन पनि पाउँछौँ, विरोध पनि गर्न पाउँछौँ, काम पनि भइरहेको छ, काम पनि भइरहेको। विरोध गर्नु भनेको त्यही झकझकाउनु हो नि त। कुनै अवसर पाएर कसैले पैसा दिएर विरोध गर भनेर गर्ने चाहिँ होइन नि। फेरि समर्थन गर्ने पनि कुनै अवसर पाएर समर्थनको कुरा गरे होइन नि। मैले गुण र दोषको आधारमा गर्दाखेरि अहिले त सही मौका हो। त्यसकारण त हामी, म साथीभाइ सबैजना आएर भन्न आएको कारण त्यो। त्यहाँ हनुमान हेर्नुहोस् न, एउटा लड्डु जस्तो छ, एउटा चाहिँ सुँगुरको खोरमा राखेको छ। त्यस्तो त यहाँ हजारौँवटा छन्। ल हो कि भन्नुहोस् त। त्यसकारण सम्पदा संरक्षण गर्नु पऱ्यो। हाम्रो देश त त्यस्तो नि, अरू देशको मात्रै जहिले नि सोचेर भएन, उनीहरूको जे देख्यो त्यसलाई ल्यायो भने विकास भन्ने, हाम्रो देशको चाहिँ बिर्सिने। हामी त उनीहरू बनेर जाने भयो भने जसरी पनि यो लुगै लोप भयो भन्दैछु म। यो त वास्तवमा नेपालीपन त यो पनि हो नि। यसको त अझ मैले यहाँ व्याख्या गरेँ भने त थुप्रो कुराहरू छ। हो, अब त महानगरपालिकाको लागि कमसेकम सुवर्ण मौका नि अब नेपालीपन ल्याउँ भन्ने हरेक कुरामा छ, हरेक कुरामा छ। कमसेकम नेपाललाई यो किसिमबाट विस्तार गरेर लग्यो भनेदेखि त साँच्चीकै संसारभर चिनाउन सकिन्छ नि। त्यसकारण प्रकृति पनि चाहिन्छ भनिसकेपछि फेरि हामी चलि पनि त राख्नु पर्यो। त्यसकारण त गुठी बनाएर तपाईँको त्यही मन्दिरलाई चाहिँ एक एक महिनामा सरसफाइ गर्नको लागि त्यो चराचुरुङ्गी बस्दा उनीहरूले जुन फोहोर गर्छ नि बिस्ताको हो, त्यो सरसफाइको त्यसकारण त गुठी निर्माण गरेको हो नि त। अब गुठी त छैन खासमा, अनि त्यसकारण त महानगरपालिकाको नगर प्रहरीको दायित्व आइपुग्यो, त्यसकारण त नगर प्रहरी समक्ष आइपुग्यो हामी, होइन र हजुर? बाँचेर त्यसरी जोड्दै जानु पर्यो भन्नु खोज्छ। त्यो ब्ल्याक जापानले गर्दाखेरि त नाकै देखिँदैन, नाक हो कि आँखा हो कि मुख हो छुट्याउनै गाह्रो भइसक्यो। त्यो रिमुभ बिस्तारै गर्दै जाँदाखेरि नै वर्षौँ लाग्ने भइसक्यो। अब हामीलाई हामी चुक्दै गयौँ। पनि जोडिन्छ, शिक्षासँग जोडिन्छ, आर्थिक समृद्धि ल्याउने सम्पदाबाट मात्रै हो, पर्यटन भित्रिने पनि त्यसैबाट हो, रोजगारी सिर्जना हुने पनि त्यसै हो। त्यसकारण सम्पदालाई हल्का रूपमा नलिदिनुहोस्। यसलाई हामी हजुरहरू सबै मिलेर चाहिँ सम्पदा संरक्षण गर्न सकेमा साँच्चीकै काठमाडौँ र नेपाललाई संसारमा चिनाउन सकिन्छ भनेर हजुरहरूको सामु उपस्थित आएको मेरो सकेको घोषणा गर्छु। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। रहनुभएका जुन अधिकृत साहबहरू हुन्छ उहाँहरूमध्येमा एकजनाले मात्रै राम्रोसँग बुझिदिनु भयो भने यो सफल भएको ठान्छु म। एकजनाले मात्रै पनि सम्पदा संरक्षणको कामलाई एकदमै चासो लिएर मर्मअनुसार काम गरिदियो भने धेरै नेपालीलाई फाइदा हुने, अझ विश्वलाई राम्रो हुने कुराहरू हुन् यिनीहरू।